बसी भयो। Hello चलो, welcome to Chalpal vlog. चलपलको आज न्यू भ्लग आउँदैछ, तर चलपलमा आज कहाँ जाँदैछ भन्ने कुरो चाहिँ सरप्राइज त नराखौँ होला। आज चलपल जाँदैछ। ओहो गाडीले आओस् ल्याङ गाइज। आज चलपल भनेको अब अप इन the mountain जाँदैछ क्या पुरै। अब भनेको अब यस्तो यस्तो भ्लग आउँछ भनेको एकदमसँगले पिसवाला पहाडको एकदमसँगले एकदम रियलिस्टिक भिलेज लाइफ। अब तपाईँहरूले चलपलको भिलेज लाइफहरू पनि देख्नुहुन्छ यताउति। म जाँदैछु दसैँमा पैसा कमाउनलाई माला जाँदैछु। अब धेरै पछाडि गएको, अब हल्का फुल्का पैसाहरू हुन्छ होला गाइज। अब इकोनोमिक स्क्यारसिटीहरू जान्छ जस्तो छ, अलिअलि पैसा पाइन्छ होला माला गएर भान्जा मान्छे आएको हल्का फुल्का। अब यहाँ गएर लोकल भालेहरू, आम्मा पहाडमा कस्तो हुन्छ लोकल भाले यताउति चट्ट कटसट हान्ने भने खसी कट रैला हुन्छ रैला। अब तपाईँको फुल दसैँ चलपलको दसैँ कस्तो हुन्छ फुल तपाईँले हेर्न पाउनुहुन्छ पहाडमा है त। पुरै यस्तो छ हाम्रो सेटअप। ल अब हामी यहाँ हामीलाई लिन हाम्रो अटो आउँछ अनि हामी त्यहाँबाट निस्किनेछौँ। ट्याङ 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 ट्याङ।
ल राम्रो जानु।
अब लगभग कति दिनको मम्मी यात्रा? 15 दिन हाम्रो।
15 दिन 20 दिन कति दिन हुन्छ नि अब पहाड गएपछि बाबा बल्ल बल्ल
15 दिन भाटाले तिमीहरूलाई 15 दिन। शुक्रबार ठ्याक्कै, शनिबार हिँड्नु हुँदैन, शुक्रबार आउनु, टिका भोलिपल्ट।
कति वर्षमा गा रातिदिनजेल बसिन्छ नि।
भाले धेरै नल्याउनु, चाँडा ल्याउनु, चाँडा भाले भाले ल्याउनु।
ए हो र, माइतबाट कुखुरो ल्याउनै हुँदैन।
सही सही। ल हल्का अब
कुखुरो माइतबाट जति ल्याए पनि हुन्छ।
ए हो,
मै बाबालाई हल्का टाइम दिएको, अब धेरै दिन पछाडि फेरि भेट्नुहुन्छ, म डिस्टर्ब गर्दिनँ हल्का।
बाबाले यहाँ खर्च मलाई कति दिनु भन्दै हुनुहुन्छ
अब यहाँनिर म चाहिँ वेट गरिरहेको छु पुरैसँगले। अब हाम्रो अटो आइरहेको छैन। अब तपाईँलाई यहाँबाट म अटोमा चढेको गरेको देखाउँछु नि एकैचोटि चाराले है त गाइज।
भाइमा जिउ नछोड्नु, खाना अलिक जान्दैनौ तिमी, गाह्रो होला।
त्यस्तो गफ चाहिँ नदिनु त।
होइन हो, खाँदा खाँदै अलिक होस गर्नु।
के खान्छ हो? ए त्यस्तो पो।
फाइनली हाम्रो अटो आइसकिसकेको छ। मेरो यहाँनिर ब्याग छ। अब हामी यहाँनिर बाबा राम्रोसँग बस्नु गर्नु है।
ल ल राम्रो जाऊ।
मैले मासु किन्ने पैसा छोडिदिएको छु।
त छोड्छ।
खानु मिठो मिठो खाएर बस्नु है।
मिठो मिठो खानु ल मासुहरू किनेर मजाले।
ल राम्रो खानु,
10 किलो मोटाउनु है बा।
मोटाउँछ।
ल हाम्रो चाहिँ अटो यहाँ छ। अब हामी यहाँभित्र चढेर अब चारालीमा खाँदा अलिक उता जानु नि त्यो त उयो।
म पुगेर फोन गर्नु है,
ल
ओके बालकुमार गएँ म।
ऊ उसमा त्यो गाडी ओर्लेपछि फोन गर्नु।
ल राम्रो दसैँ मनाउनु।
ल ल बालको अन्त लाग्यो। ल अब हामी यहाँनिर मम्मी के छ? मम्मी त आज पुरै पुरै ह्याप्पी हुनु होला आज।
ल बा मजाले खानु बालकुमार सबै मिलेर। एकदम ह्याप्पी छु म त, पहाड जान पाएर आमालाई भेट्न पाएर एकदम खुसी छु।
ल अब हामी निस्क्यौँ, तपाईँलाई म चाराले पुगेर देखाउँछु है त। फाइनली म चाराले आइसकिसकेको छु यहाँ चाहिँ अटो। अब यहाँ चाहिँ किनभने अब गाडी अनुसारको टाइम हुन्छ नि त, अनि भोक लागिरहेको छ। भोक लागेपछि त हल्का खाजा त खानु पऱ्यो, सुरुमा पेट पूजा गर्नु पऱ्यो है, गर्न पऱ्यो। यस्तो भोक लागिरहेको छ, हल्का खानु पऱ्यो, नखाइ फेरि गाडीमा वाक् वाक् आउला जस्तो हुन्छ क्या। त्यही भएर म खान्छु, खाएको चाहिँ देखाउँदिनँ ल, गाडीहरू आएको सामानहरू हालेको देखाउँछु तपाईँलाई। ल लु गाडी आइसकिसकेको छ। अब अङ्कल त ब्याक हुनुहुन्छ, हामी गाडीमा चढ्ने। म चाहिँ यहाँनिर यही हो आजको गाडी। ल म गाडीमा चढिसकिसकेको छु। अब भनेको हाम्रो एक्सप्रेस पाखराको यात्रा भइसकिसकेको छ। मन कस्तो लागिरहेको ल, अहिले साह्रो बोल्नु पनि सुन्दैन क्या।
ए एकदम खुसी लागिरहेछ कि, कस्तो धेरै खुसी लागिरहेको छ,
बाहिरको सिन हेर्नु।
खुसी त लागिरहेछ तर
यहाँ आइपुगिसक्यौँ, तर कहाँ हो ठाउँ चाहिँ थाहा छैन। के हो गैरी ढुङ्गा होटेल अरे। म चाहिँ यहाँ एकचोटि बमिट हानिसकिसक्यो गाइस है। गाह्रो हुने चाहिँ पाहाडको बाटो हिँड्न त आम्मामा। फेरि यस्तो छ यहाँको मौसम हेर्न सक्नुहुन्छ। हामी चाहिँ आइसकिसक्यो खाना खाने ठाउँ। यो चाहिँ इलाम कहाँनिर अरे। मेरो हालत यस्तो भइसकिसकेको छ, दुईचोटि बमिट गरिसकिसकेँ दुईचोटि। म यस्तो पाहाडको बाटोमा हिँड्नै सक्दिनँ क्या फेरि, किन किन यस्तो टाउको दुखेर चक्कर आएर दिमाग खराब हुन्छ गाइज है। र पनि भ्लग त बनाउनु छोड्न भएन, एभ्रिथिङ is temporary, vlog बनाउनु is permanent भन्छ है। सबैमा खानाहरू अहिले लागि रोकिरहेको छ, आवाज यस्तो भइरहेको छ र नि अब तपाईँहरूको लागि गर्न परिहाल्यो। ल म देखाउँदै गर्छु के कस्तो हुन्छ है ट्रिपहरू। ल ल है गाइज, म चाहिँ अब मेरो अवस्था आउँछन् क्या, मेरो अवस्था यस्तो छ। म चाहिँ यहाँ बसेको छु। खासमा सिट चाहिँ मेरो उता थियो, तर अब कारणवश यो टाउको राख्ने ठाउँ नभएर चाहिँ यसरी बसाइ भइरहेको छ। यस्तो छ यहाँनिर। फाइनली हामी चाहिँ राँके बजारमा छौँ। हेर्न सक्नुहुन्छ बजारको भ्यू। म चाहिँ यहाँनिर यत्रो स्मल प्लेसमा बसिरहेको।
ल अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है त। अगाडि हाम्रो अब फिरिम, त्यहाँबाट माथि आठ राइट। हेर्नुहोस् सिन, आफ्नै अवस्था नाजुक भएर मैले खासै देखाउन पाइरहेको छुइनँ है, यस्तै छ। फाइनली म फिरिम आइसकिसकेको छु। म चाहिँ यहाँनिर चलपलको अवस्था चाहिँ एकदम नाजुक भइरहेछ, के भन्छ लास्टै गाह्रो हुँदैछ पाहाडको बाटो हिँड्न त। यहाँ छ हाम्रो गाडी चाहिँ, पुरै यहाँ चाहिँ स्ट्यान्डै स्ट्यान्ड छ। गर्मी छ यहाँ पनि, झापाभन्दा गर्मी जस्तो लाग्यो मलाई त। बेलुका बेलुका त जाडो हुन्छ होला। अब फेरि हाम्रो यहाँभन्दा माथि हो यात्रा। फाइनली हामी आइसकिसकेको छौँ आफ्नो डेस्टिनेसनमा। म छु यहाँनिर, चलपल छ यहाँनिर, दुईचोटि छादेर आइपुगेँ है। आमामा, यताबाट हाम्रो जाने हो यता हो। अब सामान छ यहाँनिर, सामान निकाल्नु पऱ्यो। ह्यान्डसम दाइ हुन्छ यहाँनिर। आमामा हप्याक हप्याक झन्डै गएँ म त, कसरी आइपुगेँ मलाई मात्रै थाहा छ गाइस है। ओफ गाह्रो छ, गाह्रो छ, एकदम गाह्रो रहेछ। ल हामी सामान निकाल्छौँ अब है त, पर्खिनु। प्रकाश सर स्वागत छ चलपल ब्लगमा।
धन्यवाद।
के भन्नु छ यसो, अब यत्रो बेर रुँगा यहाँ हामीले आएनौँ।
धेरै बेर त होइन, 5 मिनट मात्रै रोक्यो होला।
खोइ अनि यसमा कसरी जाने अटो सटो होला नि त नि।
आधी घन्टा भयो।
होइन, 5 मिनट मात्रै भयो।
केमा के हुन्छ त, यी सबै बाइक हुन्,
अटो खोइ
अटो आउन टाइम लाग्छ अरे, अब पाहाडको समस्या यही हो,
हामीलाई नि लाने।
आउँछ आउँछ है।
आउन चाहिँ आउँछ।
ल ठिक छ ठिक छ, अब यहाँ आउँछ अरे अटो, हामी वेट गरिरहेको छौँ, अनि त्यहाँबाट जान पर्ला।
देख्यो न सामान पनि हौ।
सामान देखिसकेको छ अघि। मम्मी कस्तो ह्याप्पी लागिरहेछ माइत आएर।
अँ, मलाई त खुसी लाग्यो।
हेलो भयो यति मात्रै अहिले, अब अहिले भरे बनाउनु भयो अरे। ल है गाइस नहलिन् धेरै, हामी चाहिँ लाग्यो। अब यस्तो छ अवस्था, चलपल आफै ड्राइभिङमा छ। अब बिचमा भ्लगमा आउला जस्तो छ, डाइरेक्ट अब उहाँ पुगेर आउँछ है। अब आफै ड्राइभर यहाँ आएर आफै अब राइडर भइसकिसकेको छ है। अब पुरै अब ओह्रालो सोह्रालो के ठिक छ ठिक छ, एकदम बढिया छ। पुरै हेर्नु अगाडि यस्तो छ, केटाहरू उहाँ छन्। ल है गाइजहरू यात्रा जारी छ। अब आफै राइडर छ, आफै भ्लगर छ। मावली गाउँ यस्तो दामी बवाल बवाल भइरहेछ एक्सपिरियन्स है। यहाँ चाहिँ हेलमेट सेलमेट केही लाउनु पर्दैन, खत्रै भइरहेछ। मम्मी हुन्छ पछाडि, मम्मी कस्तो लागिरह? वान ह्यान्ड ड्राइभिङ छ है गाइज, वान ह्यान्ड ड्राइभिङ छ, अफ रोडिङ पुरै ओइ पुरै डरका माहौल छ है, डरका माहौल छ। यहाँ आइपुगिसकेको छ। ल ब्रोहरूलाई धन्यवाद, यता हामीलाई हल्का हेल्प गरिदिएकोमा।
धन्यवाद।
प्रकाश सर हुन्छ, पर तिमी त जान्छौ होला नि त, के तिमी चाहिँ किन चढ्न आँटेको, कहाँ हिँड्न आँटेको?
काम छ छैन?
के काम हो?
घर
अब यहाँ आइसकेको छु, मम्मी त क्लियर आएको छ। ल हेर्नु यस्तो छ, बादल पुरै आइरहेको छ। अब यहाँबाट चाहिँ left right left right left right हुन्छ जस्तो।
खै यहाँदेखि हाम्रो घर खै देखिँदैन।
ल अब मैले चाहिँ मम्मीलाई माथि छोडिदिएँ, किनभने मम्मी बाइकमा आउनु डराउनु भयो। म लिएर आउँदा त हुन्थ्यो होला, तर अब अलिकति होइन रिस्की लाग्यो क्या बाइकमा चाहिँ। 90 किलोको मान्छेलाई बोकेर हिँड्न चाहिँ लास्टै गाह्रै हुन्छ क्या। भर्खरको थियो भने चाहिँ बोक्थेँ म, 90 किलोको लागि चाहिँ लास्टै अप्ठ्यारो त गाह्रै हुन्छ। अब प्रकाश सर हुन्छ हाम्रो ड्राइभर। हेर नि हो यस्तो जङ्गलमा हिँडाइ भइरहेको छ गाइज। अब त रमाइलो रमाइलो। अब भाले भाले भ्लग्सहरू आउँछ डेली, भाले कटिङ भ्लग्सहरू आउँछ। हाम्रो खसी कटिङ कहिले हो प्रकाश सर? अष्टमी। अरे ओ यहाँ हेर्न सक्नुहुन्छ बड्का रूपमा छ बाटो। यता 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 यताबाट यस्तोबाट लान हुँदैन, यता माथिबाट फेरि हाले यिनीहरू के भन्नु र नि। राइडर रहेछ नि पनि पहाडका त। वाउ ल सही सही हुँदैछ। अब तपाईँलाई मेरो मावला देखाउँछु, टक्कसँगले पुगेर गइ हुँदैछ। Off road max pro off road riding हुँदैछ है गाइज। घाम रहेछ यार, यस्तो चिसो होला, आनन्द होला। यहाँ यस्तो सिनेरीहरू छ पुरैसँगले यस्तो छ। हेर्नु यस्तो छ। बिस्तारै मावला आउन आँटेको छ। अगाडिको चाहिँ पुरै यस्तो अफरोडिङ छ। लगभग भनेको अब आइपुग्न आँट्यो हामी। चुनौतीपूर्ण रमाइलोपूर्ण यात्रा। बिचमा गाडीमा चाहिँ मरण यस्तै भएको थियो। म त जिन्दगीमा हिँड्दिनँ यो गाडीमा जस्तो भएको थियो गाइस। पुरै आएछ। अब त्यो रमाइलो हुन्छ, चिसो चिसो हावाहरू आउनु थालेको छ। यहाँको त पानी पनि मिठो हुन्छ बबाल। लगभग ठिकै ठिकै रहेछ, वे च्यालेन्जिङ भयो नि रहेछ। ल फाइनली म आइसकेको छु मामा घर। हाम्रो मामा घर यहाँनिर छ। प्रकाशतिर आउनु त अनि यसो जाउँ। पुरै यहाँनिर छ, हेर्न सक्नुहुन्छ visual beauty in the house guys. ओहो माउन्टेन भ्यू। अब मजाको बड्का बसाइ हुन्छ। ओ डिसिस पनि रहेछ, वाइफाई पनि रहेछ। ल आऊ यताबाट म जाँदैछु। को को हुन्छ घरमा, एउटा दमाको बहिनी पनि आएको अहिले। ट्याक्कसँग यस्तो छ। फाइनली म आइसकिसकेको छु मावलामा। ए भाले रेडी भइरहेको छ, यो भाले कट हुन्छ जस्तो छ। हाम्रो बाख्रा के छ खोइ, माइजूहरू कता हुन्छ? माइजू दर्शन, ए माइजू कहाँ? ओ मुमा के गर्दै हुन्छ यहाँ हाम्रो हजुरआमा? खोइ लुगै लगाएको छैन क्या तपाईँले?
ल मुवा तपाईँलाई स्वागत छ चलपल भ्लगमा। चलपल भ्लगमा स्वागत छ। नमस्कार मुवा। खोइ खुट्टा ढोग्नुपर्छ होला मुवाको त।
पर्दैन पर्दैन।
ल मुवा तपाईँ कहाँ भाग्नु भएको? भ्लगमा आउनु यहाँनिर, यहाँ आउने त भ्लगमा। के
कति छिटो चप्पल छन् त्यहाँ।
बिमारी उहाँ गर्दैछ कामहरू। मुमालाई स्वागत छ। यहाँ आउनु, यहाँ बोल्नु नि एक दुईवटा कुराहरू, यहाँ आउनु।
भाले यहाँ छ भन न।
ऊ भालेहरू यहाँ छ, हाम्रो भालेहरू एउटा मात्रै छ प्रकाश।
अरू छन् ठिक।
टिका टिका यो त अलिक बुढो हुन्छ। ओ भाले आइन्छ, तेरो अब कटिङ हुन्छ। भाले सरी यार, म तँलाई पट हान्न चाहदिनँ। बिरालोहरू पनि छन्, हेर्न सक्नुहुन्छ, बाघ बिरालो। ए बिमली छ यहाँनिर, दमकको बिमली। बिमली चलपल भ्लगमा स्वागत छ। मुवा के यहाँ भन्नु नि एक दुईवटा कुरा राख्नु, के छ तपाईँको नाति आएर कस्तो भइरहेको छ तपाईँलाई?
के राम्रो भयो, मलाई रमाइलो भयो।
लु आइज नि पनि छिटो चप्पल लाएर।
सन्चै छ, कान्छी बुवाले राम्रो गरेको छ मलाई।
अँ
दुध खान्छु,
प्रदीप म चाहिँ गएँ कि तिमी बनाउँदै गर ल।
ल
नातिले राम्रो छ।
अँ
सगुन पानी गर्न गयो कि आएर लुगा फेरेर यहाँ हेर न घाउ अस्ति कस्ता भयो।
अँ ए अब ठिक हुन्छ मुवा। ल ल गाइज, अब म आइसकिसकेको छु तपाईँलाई। अब यस्तै यस्तै हुन्छ, भोलिदेखि रेगुलर भ्लग आउँछ। ल यो भ्लग हेर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला। ल बाई बाई गाइज।